लोकेसन कहाँ भएको थियो सुट?
मोस्टली यही हाम्रो यता अब सम पोर्सन्स काठमाडौँमा नि भएको हो, तर तपाईँले मुभी हेर्दा भन्न सक्नुहुन्न त्यो कुरा।
कस्तो राम्रो बनाएको छ है।
एक्ज्याक्टली, त्यो बाटोको एक्चुली इन्ट्रेस्टिङ स्टोरी छ कि म चाहिँ त्योभन्दा अगाडि खासै पूर्व घुमेको मान्छे होइन।
होइन।
एकचोटि के कामले म साथीसँग गएको थिएँ, त्यही बाटो गएको थिएँ होइन। अनि म चाहिँ एकदमै सोचेर बसिरहेको थिएँ, होइन म भित्रको फिल्म मेकर यहाँ त सुट गर्नै पर्छ भनेर कि त्यसको त्यो भाइबले होइन, अनि नभन्दै बाटोको कुरा आयो, नामै बाटो होइन नि, एक्ज्याक्टली त्यही बाटो याद आयो कि।
मैले
सो अब रेकी गर्नलाई पनि धेरै टाइम थिएन, अनि त्यही हो बाटो हिँड।
मलाई अलिकति साउथ साउथ टाइपको पनि छ जस्तो फिल आइरहेछ।
I think त्यो प्रिटी अब्भियस कुरा हो because हाम्रो डिरेक्टर डिओपी साउथबाटै हुनुहुन्छ, सो I think originality त आउने भइहाल्यो उहाँहरूको होइन।
जिजुमुवाकोवाला चाहिँ अलिक फनीवाला किस्सा छ क्या। उहाँलाई भाइले हेराएछ बाजुरामै, उहाँहरू बाजुरामै बस्दै होइसिन्छ, अनि उहाँ पनि त्यतै होइसिन्थ्यो पहिला। भाइले हेराएछ ट्रेलर, अब उहाँ 94 इयर्सको मान्छे, उहाँले टिभी यताउता केही हेरेकै छैन। अब त्यो हेर्दा अब त्यो कल्ट मेम्बर्सहरू त साँच्चै नै अब भूतै हो कि के हो, यिनीहरू त मान्छे खाने हो भन्ने ठानेर ओ बुवा त्यो त्यसो क्या गद्योदेखि बुढो छाडा बन, यसो काम नगर भन, त्यो मध्ये भयो भनेर
तपाईँलाई के हरर मुभी हो कि कस्तो मुभी हो यो मुभी चाहिँ?
यो मुभी चाहिँ I think Nepali अडियन्सको लागि चाहिँ एउटा पर्फेक्ट मुभी हो कि, किनभने I think whole इमोसन्सहरू चाहिँ कभर गर्छ कि यो मुभीले। इन्ट्रेस्टिङ पार्ट भनेको मुभी भनेको एक दिनको स्टोरी हो कि हाम्रो मुभी चाहिँ यहाँबाट धरान पुगेसम्मको स्टोरी हो कि।
मुभी अब कहिले आउँछ कहिले आउँछ भन्ने भएको थियो कि थिएन? 2 वर्ष अगाडि सुट भएको मुभी।
ठ्याक्कै एक वर्ष अगाडि ट्रेलर आउँदा मेरो सबजना फ्यामिली चाहिँ के सोचिराख्नु भएको रहेछ नि, बाटो मुभी भनेपछि अब लभ स्टोरी होला, बाटोमा भेटिए यता भेटे सेटो, नेपाली स्टाइलको सोचिराखेको रहेछ। मैले केही भनेको थिएन, फेरि घरमा सस्पेन्सै राखेको थिएँ मैले। ट्रेलर आयो, तिमी हरर पो गरेको।
हाम्रो गाडी के त एकचोटि सुनिलले चलाइरहेको थियो होइन, कि खै
एक्सिडेन्ट भयो बेला
एक्सिडेन्ट भएको थियो?
समबडी वाज त्यो रोडदेखि यस्तो डिरेल भएर झन्डै पल्ट्याएको त।
ए अँ सुनिल।
अनि त्यसपछि त्यो लाइक बडी डबलको त्यस्तो त्यस्तो कुराहरू थट एन्टरटेन भएको थियो, नत्र त हामी सब आफै लाइक गर्छौँ भनेर गरिरहेको थियौँ कि सातो पुत्लो गयो कि यति भएर यसरी पल्टिन मात्र बाँकी थियो। एकचोटि त एक्सिडेन्ट भयो पनि।
एक्सिडेन्टै भयो। एज अ होल प्रोडक्टै एकदमै राम्रो बनेको छ अनि I don't want anyone to miss it. You'll actually be proud of this movie के। त्यही भएर चाहिँ एकचोटि हेर्नु होला। I'm sure you'll be engaged for like the whole time होइन। 1 hour 40 minutes बितेको तपाईँले थाहा पनि पाउनुहुन्न होइन, त्यो चाहिँ स्योर हो। अनि एकदमै एन्टरटेनिङ छ, हेर्नु होला, आफ्नो साथीभाइ सबैजनालाई भन्नुहोला अनि इन्जोय गर्नुहोला। जेठ 32, जुन 14।